आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन मोरङ जिल्ला सभाका सचिव अविनाश राईज्यू। हार्दिक स्वागत छ हजुरलाई।
धन्यवाद, जय मङ्गोल।
हजुर एक विद्यार्थी हुनुहुन्छ, तपाईँ राजनीतिमा पनि उत्तिकै सक्रिय भएर अगाडि बढिरहनु भएको छ। तपाईँको अध्ययन कसरी अगाडि बढिरहनु छ?
राजनीति र अध्ययनलाई अहिले मैले सँगसँगै नै अगाडि बढाइरहेको छु। विशेष गरेर यो दुई पाटोलाई हेर्दाखेरि राजनीति र यो शिक्षा एकदम तपाईँको दुई पाटो भन्दा पनि एउटै पाटो जस्तो चाहिँ हामीले महसुस गर्न सकेको छौँ। मैले चाहिँ महसुस गरेको छु, किनकि राजनीति बेगरको शिक्षा र शिक्षा बेगरको राजनीति त्यो परिकल्पना गर्न निकै गाह्रो हुँदो रहेछ। त्यसै कारणले गर्दाखेरि राजनीतिमा शिक्षा र शिक्षामा राजनीति एकदम महत्त्वपूर्ण छ। त्यही कुराहरू बुझेर चाहिँ यसलाई सँगसँगै अगाडि बढाउने कोसिसहरू गरिरहेका छौँ, होइन। र अहिले जति पनि तपाईँको के छ भन्दाखेरि राजनीतिले गर्दाखेरि शिक्षामा पनि यो जुन मेरो चाहिँ अध्ययनलाई पनि तपाईँको चाहिँ धेरै नै राम्रो चाहिँ सपोर्ट पनि भइरहेको अवस्था छ। तर के छ भन्दाखेरि कतिपय कुराहरूमा यो राजनीति नहुँदाखेरि र शिक्षा मात्रै लिँदाखेरि पनि तपाईँको जुन चाहिँ एउटा विश्वको धनी धनी राष्ट्रहरूको जस्तो तपाईँको चाहिँ एउटा अत्याधुनिक तपाईँको चाहिँ टेक्नोलोजीहरू र चाहिँ हरेक कुराहरूलाई प्रयोग गरेर जुन शिक्षाहरू दिन्छ त्यो आधुनिक शिक्षा, व्यवहारिक शिक्षाहरू छ, होइन। त्यो शिक्षा भयो भने तपाईँको त्यो त्यतिकै पनि तपाईँको त्यो राजनीति अगाडि बढ्ने कुरा भयो। तर नेपालको शिक्षाको प्रणालीलाई हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो शिक्षा प्रणाली र यो व्यवस्था, यो जुन शिक्षा प्रणालीले मात्रै चाहिँ खासै राम्रो परिणामहरू लिइराखेको अवस्था छैन, होइन। त्यसले तपाईँको चाहिँ कुनै पनि कुराहरूमा तपाईँको हेर्नुहुन्छ भने त्यसले चाहिँ भविष्य व्यक्तिको मात्रै नभएर चाहिँ तपाईँको राष्ट्रदेखि लिएर चाहिँ हरेक कुराहरूको चाहिँ तपाईँको भविष्यमा तपाईँको चाहिँ खासै प्रभावकारी भूमिका खेलेको देखिएको छैन, होइन। त्यसै कारणले गर्दाखेरि अब हुन त राजनीति पनि तपाईँको चाहिँ विभिन्न खालको राजनीतिहरू देखिएको छ नेपालको हकमा। यो मङ्गोल नेसनल अर्गनाइजेसनबाट नै मैले राजनीति गर्नुको कारण, होइन, अब अरू पनि पार्टीहरू त थिए, अब हाम्रो चाहिँ पुर्खालाई हेर्नुहुन्छ भने, हाम्रो चाहिँ अग्रसरलाई हेर्नुहुन्छ भने, मेरै चाहिँ तपाईँको परिवारको चाहिँ अग्रसरलाई हेर्दाखेरि पनि उहाँहरू विभिन्न पार्टीमा रहेर सङ्घर्ष गर्ने भएको, तर त्यताबाट तपाईँको खासै त्यो परिणाम देख्न सकेन। किन भन्दाखेरि त्यो खालको चाहिँ राजनीति जुन चाहिँ राजनीति नभएर तपाईँको चाहिँ एउटा षड्यन्त्र, होइन, नीति मात्रै भएको कारणले गर्दाखेरि चाहिँ त्यसले तपाईँको चाहिँ शिक्षामा खासै प्रभाव चाहिँ देखाउने कुरा चाहिँ देखिएन। त्यसै कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ यस्तो राजनीति छ कि जहाँ चाहिँ सत्य, होइन, र एउटा संस्कार र इमान्दारिताको कुराहरूलाई चाहिँ लिएर समानता भातृत्व र चाहिँ तपाईँको समानताको कुराहरूलाई लिएर चाहिँ तपाईँको जुन यो सङ्गठनले अगाडि बढाएको चाहिँ भिजन छ, यो भिजनको कारणले गर्दाखेरि तपाईँको चाहिँ अहिले यो जुन चाहिँ शिक्षालाई पनि तपाईँको चाहिँ एउटा अध्ययनलाई पनि तपाईँको चाहिँ एकदम पोजिटिभ तरिकाले अगाडि बढाउनको निम्ति मद्दत पुग्दो रहेछ भन्ने कुरा चाहिँ महसुस गरेको छु। यो राजनीति जीवनमा तपाईँको के छ भन्दाखेरि रोज्नुभन्दा पनि यो अपरिहार्य छ, होइन। यो चाहिँ अब तपाईँको चाहिँ अटोमेटिकली हामीले राजनीति गरौँ नगरौँ त्यो राजनीति हुन्छ हुन्छ, व्यक्तिमा हुन्छ, तपाईँको हरेक पाइला पाइलामा तपाईँको त्यहाँ राजनीति हुन्छ। मान्छेले तपाईँको राजनीति गर्दिनँ, राजनीति फोहोरी खेलो यो भन्छ नि, त्यो गलत हो। त्यो चाहिँ किन भन्दाखेरि त्यहाँ जसले त्यो भन्छ त्यो चाहिँ तपाईँको त्यहीँ राजनीति भइरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि यो तपाईँको चाहिँ एउटा अपरिहार्य भएको कारणले गर्दाखेरि यो राजनीति हामीले अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा हामीले जुन अहिले राजनीति गरिरहेको छ त्यो प्रत्यक्ष राजनीति छ, होइन। तर जति पनि म राजनीति गर्दिनँ, म राजनीति मन पराउँदिनँ भन्नेहरू उहाँ अप्रत्यक्ष रूपमा त उहाँहरू राजनीतिमा घोलिनै रहनु भएको छ। र त्यसले ल्याउने अप्रत्यक्ष रूपमा चाहिँ जो चाहिँ राजनीति बुझ्नु भएको छैन र म राजनीति गर्दिनँ भन्ने छ, उहाँहरूले के छ भन्दाखेरि राजनीतिले ल्याउने परिणाम कस्तो हुन्छ, त्यसले नकारात्मक परिणाम पनि तपाईँको चाहिँ भोग्नुपर्छ भने यो प्रत्यक्ष रूपमा हामीले बुझेर राजनीति गर्नु भने के छ भन्दाखेरि त्यो भोलिको आउने समयलाई तपाईँको जुन चाहिँ राजनीति छ, होइन, त्यो राजनीतिले ल्याउने परिणामलाई जुन चाहिँ नकारात्मक परिणाम हुनसक्छ, त्यो परिणामको चाहिँ तपाईँको त्यो परिणामलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गरेर त्यसलाई चाहिँ, होइन, सकारात्मक परिवर्तनतर्फ चाहिँ बदल्न सक्छौँ भन्ने कुरा चाहिँ भएको कारणले गर्दाखेरि यो राजनीति चाहिँ हामीले एकदम अपरिहार्य रूपमा चाहिँ भएको कारणले गर्दाखेरि यो राजनीति यो स्थितिमा चाहिँ हामीले स्वीकार्नु पर्ने गर्दछ।
त्यही भएर हजुरले राजनीतिमा सोच्नुहुन्छ।
हजुर, एकदम
तपाईँ एक युवा हुनुहुन्छ। प्राय युवाहरू त वैदेशिक रोजगारको लागि आफ्नो भविष्य बनाउन, पैसा कमाउन सपना सोचेर धेरै नै युवाहरू परदेश गइसक्नुभयो, विदेश गइसक्नुभयो। तपाईँ चाहिँ यो चाहिँ राजनीतिमा किन लागि परिरहनु भएको छ? भोलिको दिनमा यसमा के आशा राख्नु भएको छ कि तपाईँको विचार के हो थोरै भन्नु।
एकदम राम्रो प्रश्न गर्नुभयो। यो विशेष गरेर युवा भन्ने शब्द होइन, युवा भन्ने शब्द नै तपाईँको हामीले बुझ्दाखेरि एकदम महत्त्वपूर्ण शब्द छ। हामी कुनै पनि समस्या, अब देशमा तपाईँको चाहिँ परिस्थिति जुन चाहिँ हिजोको चाहिँ एउटा असक्षम व्यक्तिहरूको हातमा यो देश सुम्पिएर होइन, यो देशको अवस्था त बिग्रिएको अवस्था छ। तर देशमा तपाईँको चाहिँ व्यक्तिले बिग्रिएको हो, तपाईँको व्यक्ति र तपाईँको चाहिँ उनीहरूको जुन चाहिँ संस्कार छ त्यसले बिग्रिएको हो नि त। यो देशै त बिग्रिराखेको अवस्था छैन नि त। यो देशमा त तपाईँको चाहिँ प्रकृतिले दिएको हरेक कुरा छ नि त यहाँ त होइन। समस्याको तपाईँको समाधानै नभएको भन्ने कुरा भने होइन। तर यो समस्याको समाधान हुँदै गर्दाखेरि जहाँ चाहिँ तपाईँको चाहिँ समस्याको समाधान नै नहुने परिस्थितिमा पनि तपाईँको चाहिँ त्यस्तो त्यस्तो व्यक्ति र चाहिँ व्यक्तित्वहरूले चाहिँ तपाईँको त्यसको समाधानको उपायहरू खोजेर तपाईँको आज विश्वमा होइन धेरै ठुला ठुला चाहिँ परिवर्तनहरू लिएको छ। तर नेपालमा तपाईँको चाहिँ यो त्यो परिवर्तन ल्याउनु त ठुलो कुरा त होइन खासमा। मैले भन्नु खोजेको मतलब आज हाम्रो देशमा यो समस्याहरू छ, देखिएको छ, तर यो समस्याहरूसँग भागेर होइन, यो समस्यासँग भागेर तपाईँको चाहिँ यो जुन हाम्रो देश छोडेर जानु र तपाईँको चाहिँ अर्को देशमा गएर गुलामी गर्नु भनेको त हारेर भागेको हो नि त, जिन्दगीदेखि हारेर भागेको हो नि त होइन। त्यही कारणले गर्दाखेरि त्यो जो चाहिँ जिन्दगीदेखि हारेर चाहिँ भाग्छ त्यसलाई चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ युवा भन्ने शब्द चाहिँ प्रयोग खासै हुन्छ जस्तो चाहिँ लाग्दैन होइन। त्यो समस्या कहाँ हुँदैन, हरेक ठाउँमा छ समस्या। त्यो समस्यालाई तपाईँको चाहिँ जितेर त्यसको तपाईँको चाहिँ निष्कर्षमा सही परिणाम लिएर तपाईँको चाहिँ त्यसको समाधान गर्नु नि युवा नि त होइन, त्यो शक्ति युवा नि त। आज नेपालमा तपाईँको के छ भन्दाखेरि यो हिम्मत चाहिँ हामीसँग हुनुपर्छ, त्यो युवासँग हुनु पर्यो क्या। नेपालमा समस्या छ, जागिर छैन होइन, अनि विदेश गएर तपाईँको चाहिँ अर्को गुलामी गर्नु चाहिँ मजा आउने, त्योभन्दा चाहिँ यो कुराहरूलाई बुझेर हामीले परिवर्तन गर्ने हो, हामी सक्छौँ भन्ने खालको चाहिँ तपाईँको होप बोकेर, तपाईँको आशा बोकेर यो देशको आमूल परिवर्तनको निम्ति सङ्घर्ष गर्ने भने यो देश परिवर्तन हुनु धेरै लाग्दैन। हामी अर्को देशमा गुलामी गर्न सक्ने होइन, हामी अरू देशको मान्छेलाई लिएर यो देशमा काम लगाउन सक्ने र चाहिँ होइन त्यस्तो परिस्थिति बनाउन सक्छौँ। त्यो क्षमता छ नेपालमा। मलाई पुरा आशा छ कि हामी हाम्रो जति पनि नेपालदेखि यो बाध्यतावश उहाँहरूले चाहिँ यो जुन चाहिँ परिस्थितिलाई होइन चाहिँ लड्नु नसकेर उहाँहरूले चाहिँ आफ्नो जिन्दगीदेखि तपाईँको चाहिँ निराश भएर तपाईँको चाहिँ अगाडि बढिराख्नु भएको छ, अरूको देशमा गुलामी गर्नु भएको छ होइन। यो मैले उहाँहरूलाई चाहिँ दोष दिएको होइन, यो अब उहाँहरूले यो कुराहरू बुझ्नुपर्ने हुन्छ। तर यो परिस्थितिहरूलाई चाहिँ के छ भन्दाखेरि हामीले तोडेर चाहिँ अवश्य पनि तपाईँको चाहिँ अगाडि बढ्यो भने यो समस्यालाई चाहिँ केही समय धैर्य गरेर चाहिँ तपाईँको चाहिँ होइन चाहिँ हाम्रो केही स्वार्थलाई तपाईँको चाहिँ थाती राखेर हामी अगाडि बढ्यो भने यो देशको समाधान हामी चाँडै निकाल्न सक्छौँ। किन भन्दाखेरि विश्वमा तपाईँको चाहिँ आमूल परिवर्तन गर्ने प्रायः जस्तो युवाहरू छन् होइन। त्यो जति पनि हाम्रो मान्छेहरू गुलामी गर्नु गइरहेका छन् त्यो पनि त युवाले परिवर्तन गरेको हो नि होइन। त्यसै कारणले गर्दाखेरि नेपाल पनि हामीले चाहिँ परिवर्तन गर्न सक्छौँ। अब नेपालमा नहुने भन्ने कुरा होइन, हुन्छ होइन। त्यसैको आशामा हामी के गरिरहेको छौँ भन्दाखेरि भोलिको दिनमा गएर अवश्य पनि हाम्रो केही त्याग तपस्या र तपाईँको चाहिँ स्वार्थलाई तपाईँको चाहिँ हामीले थाती राखेर या सङ्घर्ष गरेर जाँदाखेरि समग्र रूपमा चाहिँ अर्को देशमा गुलामी गर्नु चाहिँ गएकै हाम्रो दाजुभाइलाई फर्काएर यही देशमा तपाईँको चाहिँ होइन यो देशमा मालिक बनाएर चाहिँ तपाईँको चाहिँ संसारमा चाहिँ एउटा शिर ठाडो बनाएर चाहिँ हिँड्नु सक्ने, उच्च शिर पारेर हिँड्नु सक्ने खालको चाहिँ तपाईँको चाहिँ वातावरण बनाउन सक्छौँ र यो वातावरण बनिन्छ भन्नेमा हामी र म पूर्ण विश्वस्त छु। र यसैको आशामा चाहिँ हामी के छौँ भन्दाखेरि यो राजनीतिमा एकदम सङ्घर्ष छौँ र यो बनाएर छोड्छौँ, बन्छ भन्ने कुरा चाहिँ स्पष्ट कुरा हो।
नेपालको राजनीति डामाडोल भइरहेको अवस्थामा तपाईँ एउटा युवा भएको नाताले के विकल्प छ जस्तो लाग्छ नेपालको राजनीतिमा? केही शब्द भन्नु।
नेपालको राजनीति इतिहासलाई हेर्दाखेरि यो देशमा नेपालको राजनीति डामाडोल भएको भनेको लगभग तपाईँको 463 वर्षदेखिको इतिहासलाई हेर्नुपर्ने हुन्छ। त्यहाँदेखि यताको राजनीति तपाईँको डामाडोल नै छ भनौँ न, होइन, राम्रो त छैन। खालि तपाईँको चाहिँ त्यो राजनीतिक परिस्थितिले यो देशमा चाहिँ अशान्ति, गृहयुद्ध, तपाईँको तोडफोड, होइन, देशको हरेक तपाईँको चाहिँ सीमाहरूको तपाईँको चाहिँ स्थितिलाई यो राजनीतिक परिस्थितिले निम्त्याएको कुरा हो। र अहिलेको जुन अघि मैले भने नेपालको युवाहरूको परिस्थिति जति पनि छन्, होइन, जुन वातावरण नेपालको छ आज तपाईँको चाहिँ यो देशमा तपाईँको चाहिँ आफ्नो देशमै बसेर तपाईँको चाहिँ बसि नसक्ने स्थिति बनेको वातावरण नै सबै राजनीतिक कारणले हो। त हिजोदेखि धेरै समय भइसक्यो नेपालको राजनीति डामाडोल, यो आज मात्रै होइन, होइन। त्यो हिजोको समयमा कतिले देख्न सके, कतिले क्रान्ति गर्न सके, कति चाहिँ सकेन, कति असफल भयो, कति सफल भयो, त्यो ठाउँमा छँदैछ। आजको राजनीति त्योभन्दा तपाईँको चाहिँ खतमै भइरहेको अवस्था छ भन्ने कुराहरू हो। त्यो हिजोकै पाटोदेखि तपाईँको आउँदै गर्दाखेरि झन् सकिँदै गइरहेको अवस्था छ। कुनै पनि कुराको तपाईँको एउटा सीमा हुन्छ, होइन। तपाईँको हामी सगरमाथा जाँदाखेरि पनि तपाईँको के छ भन्दाखेरि चुचुरोको सीमा छ, फेरि हामी त झर्नै पर्यो, होइन। आज यो देशको तपाईँको राजनीतिक डामाडोल पनि तपाईँको चाहिँ हिजोदेखि तपाईँको चाहिँ जाँदै जाँदै चुलिएर माथि पुगिसकेको अवस्था हो नि त। तर अब त्यो राजनीतिको डामाडोल अब तपाईँको चाहिँ सकिँदैछ। अब तपाईँको चाहिँ नयाँ युगको र तपाईँको चाहिँ राम्रो व्यवस्थाको चाहिँ यहाँ चाहिँ सुरुवात भइसकेको छ। त्यो चाहिँ व्यवस्था र तपाईँको चाहिँ त्यो डामाडोल भएका राजनीतिक व्यवस्था, होइन, राजनीतिक वातावरणहरूलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थित गर्नको निम्ति तपाईँको चाहिँ हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ आजीवन सङ्घर्ष गरेर तपाईँको चाहिँ अनुसन्धान गरेर, होइन, चाहिँ नेपालमा किन यस्ता खालको डामाडोल हुने खालको रोगहरू लागिरहेछ भन्ने कुरा अनुसन्धान गरेर चाहिँ तपाईँको चाहिँ नेपालमा लागेको सत्य तथ्य रोगहरू पत्ता लगाएर चाहिँ तपाईँको चाहिँ मङ्गोलवादको औषधि, यो चाहिँ मङ्गोलवादको दर्शन चाहिँ तपाईँको चाहिँ स्थापित गरिसक्नु भएको छ। आज त्यही दर्शनको कारणले गर्दाखेरि आज तपाईँको चाहिँ यो नेपालको राजनीति तपाईँको चाहिँ के छ भन्दाखेरि धेरै रूपमा तपाईँको चाहिँ जनतादेखि चाहिँ तपाईँको चाहिँ तलको जनतादेखि तपाईँको चाहिँ बनिँदै बनिँदै अगाडि बढिरहेको छ। र एउटा चाहिँ तपाईँको डामाडोल हुने क्रम चाहिँ तपाईँको सिद्धिँदैछ, एउटा राम्रो पक्ष फेरि तपाईँको चाहिँ चुचुरोतिर लागिरहेको अवस्था छ। भन्नुको मतलब के छ भन्दाखेरि अब चाँडै नै तपाईँको के छ भन्दाखेरि अबको विकल्प भनेको के छ भन्दाखेरि जनताले देखिसकेका छन्, होइन। विभिन्न एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा जति पनि तपाईँको नयाँ शक्ति घन्टी भन्दै के के आए, होइन, स्वतन्त्र भन्दै आए, उहाँहरूको पनि त जनताले चाहिँ एकचोटि हेरेकै पनि हो, होइन, चाहिँ हेरिराखेको पनि अवस्था हो। के के गरे, कसो गरे भन्ने कुरा त देखि पनि राखेको हो।
भनेपछि
तिनीहरू सबै फेल खायो भन्ने कुरा त देख्यो नि त, होइन, तिनीहरूले केही गर्नु सकेन भन्ने कुरा त देख्यो। अबको विकल्प भनेको तपाईँ के छ भन्दाखेरि आयो मङ्गोल नेसनल अर्गनाइजेसन। तपाईँको चाहिँ के छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन पनि जनताले चाहिँ तपाईँ के छ भन्दाखेरि अगाडि बढाइराखेको छ नि त। यो पनि अब हेर्दै जाउँ भन्ने कुरा गर्दै गर्दाखेरि 12वटा दल अहिले तपाईँको चाहिँ नेपालको राजनीतिक रूपमा चाहिँ हालिमुहाली गर्दै बसिराखेको छ, होइन, चाहिँ सरकारमा रहेर तेह्रौँ चाहिँ स्थानमा रहेर मङ्गोल नेसनल अर्गनाइजेसनले त खबरदार र प्रतिपक्षको रूपमा चाहिँ भूमिका खेल्नुको लागि जनतालाई त दिएको छ। भन्नुको मतलब तपाईँको के छ भन्दाखेरि अबको विकल्प तपाईँको चाहिँ नजिकमा कहाँ रहेछ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन रहेछ भन्ने कुरा त तपाईँको चाहिँ आज स्पष्ट भइसकेको छ, होइन। त्यसै कारणले गर्दाखेरि त्यही हो मङ्गोल नेसनल अर्गनाइजेसन, हजुर, मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अबको विकल्प छैन भन्ने कुरा स्पष्ट देखिएको छ,
धेरै ढिलो भइसक्यो तर धेरै ढिलो भइसक्यो यो सङ्गठन अहिले यो अवस्थामा आउनु भनेको धेरै पहिला आउनु पर्थ्यो जस्तो लाग्छ।
होइन। यो ढिलो भन्नु मिल्दैन। कुनै पनि कुराहरू के छ भन्दाखेरि चाहिँ राम्रो कुराहरू पाउनुको लागि तपाईँको चाहिँ एकैचोटि चाहिँ झट्ट खोजेर हुँदैन। तपाईँको एउटा सानो तपाईँको चाहिँ के छ भन्दाखेरि हामीले अहिले तपाईँको विभिन्न बिरुवाहरू, त्यो कलमे बिरुवाहरू भन्छ, के के बिरुवा भन्छ नि त, होइन। त्यो तपाईँको हामीले रोप्यो भने जुन चाहिँ तपाईँको यसको बिउदेखि नै त तपाईँको पलाको चाहिँ तपाईँको रुखको बिरुवा र त्यो कलमै काटेर चाहिँ बनाएको रुखको बिरुवालाई बाँच्दाखेरि उसको जुन बाँच्ने आयु हुन्छ नि, होइन, त्यो बाँच्ने आयु चाहिँ तपाईँको के छ भन्दाखेरि धेरै कम हुन्छ। त्यसरी नै तपाईँको के छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन पनि तपाईँको चाहिँ लामो समयसम्म हिजो तपाईँको चाहिँ घन्टी जस्तो तपाईँको चाहिँ, होइन, रवि लामिछानेको जुन चाहिँ छ नि त्यो जस्तो तपाईँको चाहिँ अहिले आयो तपाईँको चाहिँ भोलिको दिनमा तपाईँको चाहिँ खलाफ पर्नु अनि तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ जुन बर्खे भेल जस्तो चाहिँ सट्टै आएछ होइन, सट्टै सुक्ने खालको यो सङ्गठन होइन। यो सङ्गठन तपाईँको चाहिँ पुस्ता पुस्तासँग तपाईँको चाहिँ टिक्ने हो। तपाईँको त्यो पनि के छ भन्दाखेरि एकछिन विकास गरेर तपाईँको चाहिँ एकछिन जनतालाई झुकाएर भन्ने कुरा होइन। यो देशको आमूल परिवर्तन, दिगो परिवर्तन, दिगो शान्ति र तपाईँको चाहिँ दिगो विकासको निम्ति अगाडि बढेको सङ्गठन हो। त्यो सत्यतामा आधारित भएर अगाडि बढिरहेको सङ्गठन भएको कारणले गर्दाखेरि केही समय लाग्छ, त्यो लाग्नु पनि पर्छ। त्यही पछि मात्रै अलिक परिपक्व भइसकेपछि मात्रै तपाईँको के छ भन्दाखेरि त्यसले दिएको फल चाहिँ तपाईँको के छ भन्दाखेरि राम्रो हुन्छ भन्ने कुरा स्पष्ट हो। त्यसै कारणले गर्दाखेरि यो सङ्गठन चाहिँ परिपक्व हुनुको लागि तपाईँको के छ भन्दा समयले तपाईँको चाहिँ समयले परिपक्व बनाउँदैछ। त्यसै कारणले गर्दाखेरि थोरै धैर्य चाहिँ गर्नुपर्छ होइन। यो ढिलो भएको छैन, ठ्याक्कै समय अनुसार नै यो अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
आउने भविष्यमा निश्चित छ त सङ्गठनले यसलाई केही योगदान राम्रै गर्नेछ भनेर?
होइन, यो त हामी अब यो सत्यताको कुरा हो होइन। सत्य भन्ने कुरा तपाईँको चाहिँ देर होला, तपाईँको अन्धेर त हुँदैन नि त त्यता होइन। सत्य सत्य नै हो। मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँको के छ भन्दाखेरि सत्य कुरा र तपाईँको चाहिँ प्रकृतिसम्म तपाईँको चाहिँ प्रकृति विरुद्ध गएर होइन, प्रकृतिसम्म तपाईँको चाहिँ अगाडि सबै कुराहरू बढाएर चाहिँ अगाडि बढेको कारणले गर्दाखेरि यो हामी 100% विश्वस्त छौँ। यो सङ्गठनको भोलिको दिनमा गएर अब चाँडै नै त्यो तपाईँ केही वर्षपछि तपाईँको सङ्गठन यो देशमा आएर यो देशको आमूल परिवर्तनको निम्ति यो देशलाई विश्वस्त बनाउँछ, यो देशलाई चाहिँ तपाईँको चाहिँ यो देशको जनतालाई तपाईँको चाहिँ आमूल परिवर्तन गराउँछ, यो देश आमूल परिवर्तन गराउँछ, दिगो विकास गराउँछ। यो हामी 100% विश्वस्त छौँ।
यो सङ्गठन जस्तै जन्माउनु भयो, उहाँको जन्मोत्सव आउँदैछ छ, त्यो जन्मोत्सवको लागि के छ तयारी? कसरी अगाडि बढ्ने?
हाम्रो यस मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर महामानव डाक्टर गोपाल गुरुङ हुनुहुन्छ। उहाँको जन्म 1935 जुलाई 27 को दिन भएको हो र आजको तपाईँको अब जुन चाहिँ जुलाई 27 आउँदैछ त्यो जुलाई 27लाई हेर्ने हो भने उहाँको 89औं जन्मोत्सव दिवस हामीले मनाउन गइरहेका छौँ। र यो जन्मोत्सव चाहिँ तपाईँको के छ भन्दाखेरि देशव्यापी रूपमा मात्र नभएर जति पनि प्रवास सभाहरू छन् होइन, उहाँहरूले पनि मनाउँदै हुनुहुन्छ। हरेक कुना कन्दरामा चाहिँ महामानव डाक्टर गोपाल गुरुङलाई चिन्नुहुने व्यक्ति व्यक्ति र घर घरमा तपाईँको चाहिँ उहाँको जन्मोत्सव खुसियाली मनाउने कुराहरू भइरहेको छ। सर्वप्रथम हाम्रो जति पनि यो जन्मोत्सव मनाउनु हुने र महामानव डाक्टर गोपाल गुरुङको जन्मोत्सवमा उहाँलाई चाहिँ हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र विशेष गरेर मोरङ जिल्लाको हकमा भने हामीले चाहिँ हाम्रो जति पनि मोरङ जिल्ला सभाहरू रहेको छन् र जिल्ला सभा मोरङका तपाईँको चाहिँ जिल्ला सभा मोरङमा रहेका पालिका सभाहरू हुनुहुन्छ, गठित पालिका सभाहरू र जति पनि मोरङ जिल्लाभरि रहनुभएका चाहिँ हाम्रो मङ्गोल मूलवासीहरूको निम्ति चाहिँ हामीले के छ भन्दाखेरि मोरङ जिल्लाको उलाबारी नगरपालिका अवस्थित वडा नम्बर 5 मा रहेको चाहिँ तपाईँको आइतबारे स्कुल डाँडाको चाहिँ तपाईँको एउटा नेपाल बौद्ध गुम्बा भन्ने चाहिँ गुम्बा भवन छ। त्यो गुम्बालाई चाहिँ तपाईँको चाहिँ हामीले स्थान तोकेर चाहिँ जुलाई 27 को दिन चाहिँ भव्यताको साथ चाहिँ त्यहाँ हामीले महामानव डाक्टर गोपाल गुरुङको 89औं जन्मदिवस मनाउँदैछौँ। र जति पनि हाम्रो मिडिया हेरेर बस्नुहुने हाम्रो चाहिँ मङ्गोल समुदाय लोकतन्त्र प्रेमी सम्पूर्ण चाहिँ महानुभावहरूलाई चाहिँ यही मिडियाबाट म के आह्वान गर्न चाहन्छु भने हाम्रो त्यस जुलाई 27 89औं डाक्टर गोपाल गुरुङको चाहिँ जन्मोत्सव दिवसलाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको निम्ति तपाईँहरू जहाँ जस्तो ठाउँमा रहनुहुन्छ तपाईँहरूले आएर सम्पन्न गर्ने निम्ति भूमिका खेलिदिनु होला भन्ने कुराहरू पनि म यही मिडियादेखि भन्न चाहन्छु।